कल्पना गर्नुहोस् त, तपाई 13 घण्टाको लामो अन्तर्महादेशीय उडानमा हुनुहुन्छ, तर त्यो यात्रा सामान्य छैन। ब्रिटिस एयरवेजको विमानमा सवार यात्रुहरू अचानक एउटा भयावह यथार्थसँग सामना गर्न बाध्य भएका छन्। उडान सुरु भएको केही समयमै एक महिला यात्रुको मृत्यु भयो, तर आकस्मिक अवस्थालाई व्यवस्थापन गर्न नसक्दा यात्रुहरूले करिब 13 घण्टासम्म एउटै क्याबिनमा शवसँगै यात्रा गर्नु परेको छ। यो खबरसहित हामी नेपाल टाइम्स अनलाइन समाचारमा उपस्थित भएका छौँ। हङकङबाट लन्डनका लागि उडेको ब्रिटिस एयरवेजको विमानभित्र एक महिला यात्रुको मृत्यु भएपछि अन्य यात्रुहरूले 13 घण्टाभन्दा बढी समय एउटै क्याबिनमा शवसँगै यात्रा गरेका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरू the sun, daily express र द स्ट्यान्डर्डका अनुसार गत आइतबार मार्च 15 हङकङबाट उडेको उडान नम्बर BA32 को विमानमा 60 वर्षीय ती महिलाको उडान सुरु भएको एक घण्टाभित्रै मृत्यु भएको थियो। ब्रिटिस एयरवेजका प्रवक्ताले फक्स न्युजसँग कुरा गर्दै घटनाको पुष्टि गरेका छन्। उनले भनेका छन्, उडानका क्रममा एक ग्राहकको दुखद निधन भएको छ। यस कठिन घडीमा हाम्रो सहानुभूति शोक सन्तप्त परिवार र आफन्तजनप्रति छ। हामीले हाम्रा चालक दलका सदस्यहरूलाई आवश्यक सहयोग गरिरहेका छौँ र सबै प्रक्रियाहरू सही रूपमा पालना गरिएको जानकारी गराउँदछौँ। ब्रिटिस एयरवेजले घटना र उडानको समीक्षा गरिरहेको जनाएको छ। विमानभित्र यात्रुको मृत्यु भएपछि शव व्यवस्थापनलाई लिएर चालक दलभित्रै विवाद देखिएको समाचारमा उल्लेख छ। फ्लाइट डेकबाट आएको शवलाई टोयलेटमा राख्ने प्रस्तावलाई क्याबिन क्रूले अस्वीकार गरेका थिए। त्यसपछि शवलाई कपडाले बेरेर जहाजको पछाडि रहेको ग्याली खाजा खाना राख्ने ठाउँमा सारिएको थियो। यद्यपि उक्त ग्यालीको भुइँ तातो हुने कुरामा चालक दलको ध्यान नपुग्दा उडानको अन्तिम समयतिर विमानभित्र दुर्गन्ध फैलिएको दावी गरिएको छ। लन्डनको हिथ्रो विमानस्थलमा अवतरण गरेपछि प्रहरीले अनुसन्धानका लागि 45 मिनटसम्म सबै यात्रुलाई जहाजभित्रै रोकेको थियो। उडानका क्रममा हुने यस्ता इन फ्लाइट मृत्युका घटनामा अपनाइने प्रोटोकलबारे एम्स्टर्ड्यामको स्किफोल मोर्चरीका संयोजक बेन वोस भन्छन्, यस्तो अवस्थामा जहाज अवतरण गरेपछि एउटा विशेष सवारी साधन सिधै जहाजको ढोकासम्म पुग्छ। हामी विमानबाट सिधै सवारीमा शव स्थानान्तरण गर्छौं ताकि अन्य मानिसले देख्न नपाउन्। अध्ययनहरूले देखाए अनुसार आकाशमा हुने यस्ता मृत्युका घटना निकै दुर्लभ मानिन्छन्। तथ्याङ्क अनुसार उडानभित्र हुने मेडिकल इमर्जेन्सी मध्ये केवल 0.3% मात्रै मृत्युमा परिणत हुने गरेका छन्।